अर्ग्यानिकको तपाईँको हेर्नुहोस्, उनीहरूको चाहिँ पिङ्क कलरको हुन्छ बजारमा, हेर्दा थोरै कस्तो एकै खाले हुन्छ क्या।
हो हो। ए हो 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 हो। हजुर
मकै लाउँदाखेरि तपाईँको 100 घोगा पनि मकै फल्दैन थियो, सिधै कुरो हो 10 धुर जग्गामा होइन।
हजुर हजुर, सही कुरा
यसले मलाई एकै लटमा 100 किलो भन्दा धेरै फल दिनेछ।
हो नि, हेर्नु त।
मान्छेले चाहिँ जुन पायो यो भाँचेको हाँगा नरोपौँ भन्न चाहन्छु म, किनभने तपाईँलाई त्यसले फल दिनु सक्दैन।
हो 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 हो। हजुर। ए अँ हो, सही सही।
चाहिँ आमा उतारी छ, यो चाहिँ उसले 7 महिनामै फल दिन्छ र यो रोप्नु पनि चिन्नु, जे पायो त्यो नरोपौँ, समयको खेर नफ्यालौँ होइन।
ए हजुर, एकदमै हो हो हो, एकदमै हो हो।
म यो पनि भन्न चाहन्छु जनता होइन।
हजुर हजुर हो।
अनि सब पोहोर फर्स्ट लटमै मेरो तपाईँको 4-5 मन भयो वर्षभरमा।
हजुर।
यसपाल चाहिँ एक लटमै 5 मन सानो। 1-2 दिनमा यसले फल यहाँ लाग्छ।
हजुर।
यो चाहिँ भाँचेर सब्जी खानु, काटेर केही गर्नु पर्दैन।
ए हजुर, काट्दा चाहिँ कहाँ काट्नु रे दिदी?
यो यहाँ भाँचिन्छ नि, यो टुक्रा टुक्रा काट्यो पिस पिस बनाएर खाने।
ए हजुर हजुर।
जस्तै अब यो एउटा थुङ्गा म योजना गर्छु, तपाईँलाई यो थुङ्गाको त झन् अति राम्रो सब्जी हुन्छ।
ए है यसको ए
तपाईँलाई त्यो फलै मात्रै खानु भन्ने पनि छैन, सब्जी खाने इच्छुक छ भने यसलाई भाँच्ने अनि काट्ने।
हो हजुर अँ हो।
तपाईँलाई सुँगुरको मासु खानेले चाहिँ असाध्यै मिठो हुन्छ अरे।
ए दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 11 स्थित किसान पथमा आइपुगिसकेका छौँ। यो अगाडिको देख्नुहुन्छ किसान पथ टोल विकास समितिको यो चाहिँ भवन हो र यो जस्ट किसान पथ टोल विकास समितिको भवन अगाडि चाहिँ यसरी ड्रागन फ्रुट रोप्नु भएको छ। यहाँ चाहिँ एकदमै राम्रो यो ड्रागन फ्रुटले चाहिँ फल दिन्छ। यो ड्रागन फ्रुट चाहिँ अहिले यहाँनिर निकै नै पाकेको छ र बिक्री पनि गरिसक्नुभएको छ धेरै नै। र यहाँ आज हामी पनि आइपुगेका छौँ, हेर्नुहोला यहाँनिर यसरी आउनुभएको छ सबैजना किनमेल गर्नुको लागि। र यो चाहिँ 150 भन्नुभएको छ, यो चाहिँ 1000मा 3 किलो भन्नुभएको छ। एकदमै राम्रो स्वादिष्ट रहेको छ यो ड्रागन फ्रुट। आफ्नै करेसा बारीमा रोपेर चाहिँ वर्षेनी उहाँले आम्दानी गर्दै आउनुहुन्छ। र यो चाहिँ अलिक ठुलो भएको हुनाले 350 रुपियाँ केजी रहेको छ र साह्रै नै एकदमै राम्रो उत्पादन हुँदो रहेछ यहाँ। उहाँले चाहिँ हिजो मात्र 60 केजीभन्दा बढी बिक्री गर्नुभएको रहेछ। दिदी नमस्ते।
नमस्ते हजुर।
अनि हजुरले त होइन ड्रागन फ्रुट पनि फलाउनु भएको रहेछ होइन, कति भयो यो ड्रागन फ्रुटको खेती गर्नुभएको?
हजुर, यो खेती मेरो पहिलो प्रथम साल, अहिले दोस्रो साल हो होइन, दोस्रो सालको ल यो चाहिँ फर्स्ट सेकेन्ड लट हो।
ए हजुर हजुर। ए भनेपछि वर्षमा कति चाहिँ फल्दो रहेछ?
यो सोचेको भन्दा चाहिँ धेरै माथि नै छ होइन। मेरो वर्षमा पोहोर चाहिँ तपाईँको 6 मन जस्तो थियो, यो साल चाहिँ अस्ति 1 मन र अहिले 4 मन गर्दा 5 मन मेरो 10 धुर जग्गामा।
हजुर हजुर। ए ए ए ए 10 जग्गामा कति बोट रोप्नु भएको छ दिदी?
30 बोट मात्रै छ हजुर।
30 बोट मात्र। आमामा हेर्नु त। अनि हजुर, रोप्नु भएको चाहिँ कति वर्षमा फल्यो?
महिनाको 2 साल मात्रै भयो। मेरो त रोपेको 7 महिनामा फल्यो।
ए 2 साल, 7 महिना फल्यो। अहो कस्तो राम्रो।
फलाइदिएँ 7 महिना।
अनि है कसरी किलो त्यो पनि बताइदिनु न दर्शकहरूलाई।
किलोको चाहिँ मैले 350 दिने गरेको छु, तर उहाँ सिजनमा घट्दा चाहिँ त्यही अनुसारले तल कममा पनि दिने गरेको छु, 300सम्म।
हजुर। ए हजुर हजुर हजुर, एकदमै राम्रो फल है, एकदमै अर्ग्यानिक, अनि बजारमा पाइने भन्दा पनि एकदमै राम्रो होइन, घरमै
हजुर। अब बजारमा चाहिँ नपुगोस् भनेर अलिकति विषाली युज नगरी हुँदैन, स्वाभाविकै कुरा हो होइन।
हो। हजुर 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 हो हो।
घरको चाहिँ एकदम अर्ग्यानिक, मैले चाहिँ गाईको मल र पिना बाहेक केही पनि हालेको छैन, कमिलाको दबाई पनि छर्केको छुइनँ, एकदम राम्रो छ।
ए हजुर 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 हजुर। अनि हेर्नु त, हजुर हजुर हो। अनि दिदी कतिको मेहनत गर्नुपर्छ है?
यसलाई खासै मेहनत छैन, म आफै नै यो गर्छु, कसै परिवारले जान्दैन नि।
ए हजुर।
म चाहिँ यसो हप्तामा एकचोटि, कोही बेला त 15 दिन मात्रै पुग्छु होला।
ए ए अनि हजुर हजुर। ए अनि हजुरलाई चाहिँ होइन यसरी ड्रागन फ्रुट रोप्ने इच्छा चाहिँ कसरी जाग्यो दिदी?
यो मैले आफ्नै एउटा सोच थियो बहिनी, अब यतिकै घर बसेर हामी घर गिरियानी मात्रै भन्छ, चुला चौका मात्रै हेरेर ठिक हुँदैन होइन।
ए हजुर हो हो।
अनि हल्का खाली दिमाग शैतानको घर भने जस्तो थोरै काम चाहिँ सदुपयोग गार्डनमा।
हजुर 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 हजुर।
अनि त्यो एउटा सोच चाहिँ के आयो भने यो एउटा आकाशे फलको पनि पछि परौँ अब भन्ने मलाई लागेर यो फल चाहिँ आकाशे है, फलिदिन्छ नि, कहिले फल नदिला होइन, त्यो म भन्नु सक्दिनँ किन नयाँ हो नेपालको खेती होइन।
ए हजुर हो हो हो। हजुर हो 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 एकदम। हजुर हजुर, सही कुरा हो हो।
तर यो एकदम राम्रो छ।
हजुर एकदमै
चौगुनै तपाईँको सब्जीको त तपाईँको कुरै छैन, चौगुनै ज्यादा छ।
हो।
अब मेरो सब्जी मकै लाउँदाखेरि तपाईँको 100 घोगा पनि मकै फल्दैन थियो, सिधै कुरो हो 10 धुर जग्गामा होइन।
ए हजुर हजुर हजुर, सही कुरा
यसले मलाई एकै लटमा 100 किलो भन्दा धेरै फल दिने।
अनि हेर्नु त कस्तो राम्रो।
ए महिनामा 5 महिना फल्छ वर्षमा, 5 महिना फल्छ, महिनै पछि फल्छ।
हजुर। ए 5 महिना फल्छ। आमामा, जे होस् ग्राहकहरू चाहिँ आफै आउनुहुन्छ है यहाँ?
मेरो घरैमा देखेर पुऱ्याउनै गाह्रो भइरहेछ, भित्रभित्र लाउनु नै भन्छु म सबलाई।
ए हजुर हजुर, त्यही त हो हो, सही कुरा एकदमै। अनि हजुरले के भन्छ अरू यता घरमा आउनु बाहेक अरू उता पनि दिनुहुन्छ?
म घरैमा अर्डर आउँछ, अर्डरमा पुऱ्याइदिने हो होइन, तर किलो लानेहरूले नै अर्डर आउँछ।
हजुर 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 हजुर, जस्तै व्यापारीहरूलाई पनि दिने गर्नुहुन्छ?
व्यापारीले दिएको छैन, मेरो व्यापारीको हात परेको छैन, म दिनु नि चाहदिनँ, किनभने व्यापारीले लगेर ठग्छ, म ठगै नमाग्ने, घरैमा अर्डर दिने, जनताकै सेवा थोरै भए पनि।
ए ए हो, सही कुरा। हो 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 हो, सही कुरा। हजुर हजुर हजुर, हो, सही कुरा। हात हातमा हेर्नु दिदी, एकदमै राम्रो मेहनतको फल है। अनि अरूहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ आफ्नो खाली जग्गाहरूमा होइन, ड्रागन फ्रुटको अलावा अरूहरू पनि हुन्छ नि, के के रोप्नु भनेर होइन?
हजुर, म यसो भन्न चाहन्छु, अब घरको स्वभावको लागि फुल पनि चाहिन्छ होइन, फुलको रूपले चाहिँ यो खेती लाउनु।
हजुर हजुर
यो फुल फुल्दाखेरि तपाईँको महिनामा एक दिन राति फुल्छ, टोलवासी सबैलाई सुगन्ध राम्रो आउँछ।
हजुर
यसको फुलको बास्ना फेरि एकदम स्वास्थ्यलाई राम्रो पनि अरे होइन।
हजुर। ए हजुर हजुर, हो
प्रत्येक घरले आफ्नो ठाउँ ठाउँ अनुसार एक बोट दुई बोट लाउनु भन्ने यो म सुझाव सल्लाह दिन्छु जनता।
हजुर हजुर। यो चाहिँ हजुरकोमा भएको चाहिँ रातो होइन दिदी, ड्रागन फ्रुट?
हजुर, रातो छ यो एकदम, यो 12 जातको हुन्छ, त्यसमा एकदम यो चाहिँ अति राम्रो सुपर 12मा चाहिँ नम्बर 1 को रातो।
हजुर हजुर, हो हजुर हजुर हजुर, हो हो।
यो मलेसियाको
ए अनि सुरु सुरुमा त होइन ड्रागन फ्रुट त धेरै महँगो थियो नि त होइन दिदी, 1000 पनि क्रस गरेको थियो।
मैले खानु। हजुर, 1000 रुपियाँ केजी त मैले नै किनेर खाएकै हो होइन।
हजुर, हो हो हो,
अनि यसको खेती चाहिँ यति साह्रो हामी बाहिरको मात्रै किन भर निर्भर हुनु, आफै पनि अलिकति निर्भर हौँ भन्ने हिसाबले मैले चाहिँ यो काम गरेको हो।
हजुर, हो हो, सही। एकदमै राम्रो होइन, एकदमै जे होस् हजुरबाट चाहिँ अरूले पनि होइन पाठ सिक्नुपर्छ आफ्नो खाली जग्गाहरूमा होइन, यस्तो उत्पादनमूलक होइन फलफुलको बिरुवाहरू रोप्ने होइन, आफू पनि खानु पाइन्छ र अरूलाई पनि खुवाउनु पाइन्छ होइन दिदी, र आम्दानी पनि हुन्छ होइन, बसी बियालो पनि राम्रो।
तर हजुर, त्यो घरको फोहोर मैलो थुपारेर हामीले नबसौँ होइन।
हजुर, हो, हजुर
म यो पनि भन्न चाहन्छु, फोहोर मैलो गाडीमा सबै हालेर निरन्तर लिएर थोत्रो मोत्रो फ्यालेर एकै बोट आँटे पनि एउटा फुलको रूपले रोपौँ।
हजुर, हो हो,
हाम्रो गाउँघरमा समाजलाई राम्रो पनि। यो पत्ता झरेर कसै छिमेकी घरमा पनि जाँदैन होइन, कसैसँग झैझगडा एउटा के अरे तरुलको बेलो एउटा घिरौलाको बोट लाएर झगडा नगरौँ छिमेकीमा, यो पनि भन्नु अब चाहन्छु म होइन।
हजुर, हो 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 हो, सही कुरा भन्नुभयो। हो हो, सही कुरा।
यो रोप्यो भने पत्ता पनि जाँदैन, कसैलाई असर पनि गर्दैन।
हो, हजुर
एउटा यो चट्याङ चुटुङ गर्दाखेरि यसको काँडामा माथिबाट अब चट्याङले नै हान्नु सक्दैन भन्ने नि पुष्टि रहेछ।
हजुर, ए हजुर हजुर, एकदमै है, एकदमै राम्रो।
म यो युट्युबमा मैले चाहिँ हेरेँ अनुसार होइन, यसले चाहिँ त्यसको नि काम गर्ने र यसको फुलको सब्जी खानु नि हुन्छ, यसको फुल सुकेर चिया पनि खानुहुन्छ, यसको डुको आउँछ त्यसलाई नफ्याँकौँ, छिलेर तरकारी हुन्छ।
हजुर, ए ए हजुर
यो पाकेको फल पनि भित्रको फल खाउँ, बाहिरको छिलेर सब्जी टमाटर नुन खोर्सानी हालेर मजाले सब्जी हुन्छ।
हजुर, ए बोक्राको पनि हुन्छ?
एउटा केही पनि खेरो जाँदैन काँडामा, मजाले काटेर हामीले मैले खाइसकेर सबैले यो पनि तपाईँको त्यो मसिनो डुको आउँछ हाँगालाई, त्यो काटेर चाहिँ अचार साँधेर खानुपर्छ, तिलसिल छोप्लाएर असाध्यै मिठो काँक्रा काँक्रा जस्तो नि हुन्छ, हल्का बफ्याउने।
ए धुयोरी सब्जी पनि हुन्छ? ए हजुर, ए ए हजुर, ह ए हजुर हजुर। अनि यो हजुर बोक्राको चाहिँ कसरी पाउनुपर्छ तरकारी दिदी?
बोक्रा पनि काट्यो, सबैकै तपाईँलाई सब्जी पकाए झैँ जे राखेर खानु मन छ त्यही, जे पनि हुन्छ, दामी हुन्छ त्यो।
हजुर, ए हजुर, मसला पनि लाउँदा हुन्छ। कति राम्रो उपयोगी पो रहेछ है दिदी।
यसको केही चिज पनि खेरो जाँदैन। म यो लाने ग्राहकहरूलाई पनि म यही भन्छु, नफ्याँक्नु बोक्रा होइन, आलु सालु मिसाएर सब्जी खानुहोस् हुन्छ, टमाटर हाले जस्तो।
ए हजुर हजुर हजुर, हो हो हो, एकदमै राम्रो। त्यही त, एकदमै राम्रो।
यो जात त्यस्तो जात हो होइन।
हजुर हजुर हजुर,
अनि यो जुन कब्जेट छ, चिनी पथरिया छ, यो फल खानुहुन्छ त्यो फल खानु हुँदैन भनेर भन्छ नि, उनीहरूले पनि सबैले कुनै रोगको बारन छैन।
हो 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 हो, ए सही कुरा एकदमै।
कब्जेट हुनेलाई त अझै राम्रो, छिटो टोइलेटहरू यताउता हुने।
हो हो हो, भनेपछि ड्रागन फ्रुट फलेको बेलामा त हजुरकोमा त यहाँ भिड है, किन्नेको भिड हुने छ।
यस्तै छ, पुऱ्याउनै सक्दिनँ मैले, अब थोरै छ मेरो, अब धरानको ठाउँ अब अलिकति जग्गा फराकिलो छैन होइन, एउटा घर आँटेर मैले फुलको रूपले रोपेको, अरू केही होइन।
हो, सही कुरा एकदमै। हो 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 हो, ए हजुर हजुर हजुर।
धेरै चाहिँ
दिदी अन्त्यमा होइन हजुरको नाम फेरि भनिदिनु त हाम्रो दर्शकहरूलाई।
मेरो चाहिँ आशा
हजुर हजुर,
लिम्बू, धरान 11, यो परिवर्तन मार्ग।
किसान पथ है? ए परिवर्तन मार्ग यतापट्टि पऱ्यो, उता किसान पथ।
हजुर, उधो चाहिँ के छ परिवर्तन
ए हजुर हजुर।
त्यो ठिकै छ त।
गर्दा गर्दै घुसी अनि कम्ता दुखे पाकेर फेरि
पनि आउनु होला किसान पथ, यहाँ टोल विकास समितिको भवन नजिकै यहाँ अगाडिपट्टि एकदमै राम्रो ड्रागन फ्रुटको यहाँ खेती गर्नुभएको छ र यहाँ हेर्नु ताजा ताजा हात हातै बिक्री हुन्छ। हो ए हो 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 हो, सही कुरा।
बजारको पिङ कस्तो बनाएको हुन्छ नि होइन, त्यहाँबाट त्यो त औषधि चाहिँ उनीहरूले त्यो पिङ्क कलर पनि मिसाउँदो रहेछन् क्या बोक्रामा राम्रो देख्नुलाई भन्ने पनि मैले त्यो सबै किन्नु आफूले रोपेपछि त्यसको अलिकति पछि पनि पर्नु पर्यो, समय के हो कस्तो माको हुन्छ।
ए ए ए हजुर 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 हो हो हजुर ए हो हो
यो अर्ग्यानिकको तपाईँको हेर्नुहोस्, उनीहरूको चाहिँ पिङ्क कलरको हुन्छ बजारमा, हेर्दा थोरै कस्तो एकै खाले हुन्छ क्या।
ए हो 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 हो
अनि त्यो चाहिँ विषालीमा युज गर्दा त्यो विषालीमा नपुग्ने दबाई प्लसमा रङ पनि हाल्दो रहेछ।
ए हजुर ए त्यही त है। अनि हजुर हो हो सही कुरा।
अनि त्यो पनि मैले आफूले जाने अनुसारको जानकारी चाहिँ म यो पनि दिन्छु होइन।
हजुर हजुर
अनि तपाईँलाई अब टिपेर चाहिँ अब कुन छ नकोस् भन, हरेक चिजमा हल्का हो, तपाईँको 40% त औषधि युज गरेकै हुन्छ, दिनु सक्दिनँ किनभने हाम्रो आफ्नो जनताले बुझेर लैजाओस् होइन, अथवा नबुझी लगेर खाओस्, स्वास्थ्य राम्रो होस्।
हजुर ए त्यही त बजारको हो, बजारको खानुभन्दा बरु होइन अर्ग्यानिक खानु होइन राम्रो। सही कुरा हो, सही कुरा हो हो नि। हुन्छ हुन्छ, धन्यवाद दिदी। हुन्छ।
350 रुपियाँ किलो ठुलो चाहिँ बाजेले दाम खै के के राख्यो, 1000को 3 केजी।
अब फेरि मिठा पनि होइन नजिकै
660।
यतिले पुगिहाल्छ। यहाँ यसरी ड्रागन फ्रुट चाहिँ हजुर ठिक छ ठिक छ दिदी।
उमेरको पुग्ने त छ नि म्याम, धेर छैन त्यति नै। अनि मैले खोर्सानी रोपेको थिएँ, खोर्सानी साह्रै फल्यो,
हजुर ए अन्त है साह्रै राम्रो हो हो हो। ड्रागन फ्रुटको मुनिपट्टि खोर्सानी पनि छ हो है।
सब्जी भनेर सद्य छैन होइन।
हो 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 लट्टे पनि रहेछ होइन, फर्सी।
खोर्सानी टन्नै थियो अस्ति चाहिँ, सबै आफन्त नातेगोतालाई दिँदा दिँदा छिमेकीले खाँदा अदुवा पनि अलिकति प्र्याक्टिस गरी हेरेको यो खेती कतिको फल्छ भनेर, यो नि भएछ भने आगो अदुवा पनि खेती लाउँ भनेर खाली चाहिँ केही नराख्नु।
हजुर हजुर ए करेला पनि रहेछ है। त्यही त। ए हजुर हजुर ए ए अँ ठिक छ ठिक छ। अन्त जग्गा जमिन होइन, त्यही त नि।
हजुर त्यो
ठिक छ ठिक छ। अनि दिदी साँच्चै सुरुमा चाहिँ हजुरले यो ड्रागन फ्रुट 30वटा किन्नु हुँदाखेरि होइन कसरी किन्नुभएको थियो? सुरुको लगानी कति गर्नुभएको थियो दिदी?
मैले यो स्टार्टिङ चाहिँ 42,000को सामान हो।
हजुर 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 ए यो सानो।
यो ड्रागन फ्रुट चाहिँ एउटा यो तल जुन टुक्रा छोटो छ यसलाई 150। हजुर, जम्मा 4 बोट एउटा पिलर बराबर हाल्नलाई 600 रुपियाँ चाहिँ मेरो बिरुवा मात्रै पर्यो।
ए हजुर
अब यस्तो हाँगाहरू छुटेको यो हाँगाबाट चाहिँ यो फल मात्रै दिने हो, यसले फेरि दोस्रो ठाउँ रोप्यो भने फल दिँदैन, बिचौले भनिन्छ।
ए हो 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 ए ए ए ए हजुर हो हो हो
जुन यो आमा यो मेन हाडमा गयो, आमा भनेको चाहिँ यो हाँगालाई हामी पत्तो लाउँदा टुप्पा यहाँ झर्छ, त्यसलाई काटेको मात्रै फल्छ, त्यसलाई चाहिँ गरेको मात्रै फल्नुको कारणले त्यो बिउ महँगो हुनु गएको।
ए ए हजुर ए हजुर हजुर
किनभने मान्छेले चाहिँ जुन पायो यो भाँचेको हाँगा नरोपौँ भन्न चाहन्छु म, किनभने तपाईँलाई त्यसले फल दिनु सक्दैन।
हो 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 हजुर ए
यो चाहिँ हामीले जुन मैले नि त्यो बिरुवा राख्ने अहिले सक्षम छैन, 2 वर्ष मात्रै हुँदैछ, तर राख्दा चाहिँ मैले यो हाँगा जुन यो मेन आएको छ यसलाई मात्रै काटेर मैले त्यसरी रोप्यो भने चाहिँ तपाईँको रोपेको 7 महिनामा फल्थ्यो।
हो हो हजुर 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 हो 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 हजुर ए अन्त है जे होस् चिन्नु पर्यो होइन दिदी?
मैले चाहिँ फलाएँ, चिन्नु पर्यो आमा प्लान आमा।
अन्त नि हो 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 हजुर ए ए ए ए हजुर हजुर ओ
यो चाहिँ छोराछोरीमा गयो होइन, यो छोराछोरी भयो, यसको उमेर पुगेकै छैन। अनि यसरी रोप्यो भने चाहिँ यसले फल दिँदैन।
हजुर ए 7 महिनामै।
तपाईँको 7 वर्ष 6-7 वर्षसम्म फल नदिने वृक्ष चाहिँ छोराछोरी परेछ, किन ऊ हुर्केको थिएन नि त।
ए ए हो हो सही कुरा।
यो चाहिँ आमा उतारी छ, यो चाहिँ उसले 7 महिनामै फल दिन्छ।
अँ हो सही सही।
र यो रोप्नु पनि चिन्नु, जे पाए त्यो नरोपौँ, समयको खेर नफ्यालौँ होइन।
ए हजुर एकदमै हो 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 एकदमै हो हो हजुर हजुर हो हो जस एकदमै राम्रो।
म यो पनि भन्न चाहन्छु जनता होइन, हामी सबै तर्फबाट होइन। यो तपाईँको अब यो मैले रोपेको यो आमा प्लान आयो, आमादेखि यो बच्चा गयो होइन, यसरी यो आमा चाहिँ खासै, तर यसको यहाँ काट्ने जग्गा रहेन, कसै आमा चाहिँ तलसम्म निहुरिन्छ, त्यो निहुरेर धेरै भएको चाहिँ काटेर चाहिँ हामीले दिन सकिन्छ होइन।
हजुर ए ओ हो हजुर ए ए ए हजुर हजुर ए ए ए ए हजुर
अब यहाँ एक कोही कोहीले चाहिँ आमाले माथिबाट दियो, यो आमा हो, यो आएको छ, यो चाहिँ लामो भयो भने काट्ने हो, नभए यसमा चाहिँ तपाईँलाई टन्नै फल दिन्छ।
हो हजुर हो हजुर है पछि ए आँखालाई पछि यो पनि आमा फल।
तपाईँको 1 किलो आमा हो, 1 केजी जस्तो झोल हुन्छ एउटा।
ए आमा ए आमाम जोस हो हो हजुर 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 भनिदिनु न त।
यहाँ किन फल्यो भन्नुको अर्थ पनि यो बुझेर खेती लगाएको छु मैले चाहिँ। तपाईँको अब यो एकदम मैले चाहिँ उहाँ 4 खेप गएर यो उसको तल बगैँचामा म गएर उहाँ अनुभवीहरूसँग चाहिँ मैले बुझेर मात्रै ल्याएर रोपेको।
हजुर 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 ए
अनि यो यहाँ एउटा दाजुले भन्नुहुन्छ, तपाईँले लगाएको 7 महिनामा कसरी फल फलाउनु भयो बहिनी भन्नुहुन्छ होइन।
हजुर
उसको चाहिँ 7 वर्षमा 7 दाना फल्यो अरे।
ए
अनि कहाँबाट अब भाँचिएको हाँगा सानो बिचौले भन्छ त्यसलाई, बिचौले हाँगा ल्यायो।
हजुर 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 हो हो हजुर
अब जस्तै बिचौले चिज केही पनि ठिक हुँदैन र एकै बोट रोप्नेलाई म यो सल्लाह सुझाव दिन चाहन्छु, आमा प्लान ल्याएर रोप्नुहोस् र नराम्रो खेती गर्ने जुनै इच्छा हुनेले चाहिँ जो खेती छ त्योसँग गएर टच गरेर आमा चाहिँ दिनु, बिरुवा भन्नु, यति नै हो।
हो हजुर सही कुरा सही कुरा। त्यही त हरेक कुरामा बिचौलिया चाहिँ नराम्रो रहेछ। हो हजुर ए हजुर, एकदमै राम्रो है दिदी, एकदमै जोस उदाहरणीय बन्नुभएको छ हजुर चाहिँ।
यसरी मैले 7 महिनामा फलेर पोहोर फर्स्ट लटमै मेरो तपाईँको 4-5 मन भयो वर्षभरमा।
हजुर हजुर।
यसपाल चाहिँ एक लटमै 5 मनसम्म।
भनेपछि 4-5 मनको चाहिँ कति भयो नगद चाहिँ कति भयो दिदी?
नगद त पोहोरको उही मैले 350 नै दिएको थिएँ।
ए हजुर हजुर, हो हो, जोस एकदमै राम्रो।
पोहोर पनि मेरो पोहोरै उठायो रोपेको दाम चाहिँ। यसपाल चाहिँ म नाफामा छु हल्का।
हो हो, ठिक छ ठिक छ, राम्रो है, राम्रो हुन्छ दिदी, एकदमै राम्रो है हुन्छ। जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
खेतीको लागि यसरी लाउने होइन।
हजुर हजुर
अनि यसको राम्रो छ, राम्रै छ भन्छु म यतिको।
हजुर, हो हो हो, हजुर
यो जुन यो फुल फुलेको छ, अब यसलाई 1-2 दिनमा यसले फल यहाँ लाग्छ।
हजुर।
यो चाहिँ भाँचेर सब्जी खानु, काटेर केही गर्नु पर्दैन।
ए हजुर, काट्दा चाहिँ कहाँ काट्नु रे दिदी?
यो यहाँ भाँचिन्छ नि, यो टुक्रा टुक्रा काट्यो पिस पिस बनाएर खाने।
ए हजुर हजुर,
जस्तै अब यो एउटा थुङ्गा म यो गर्छु, तपाईँलाई यो थुङ्गाको त झन् अति राम्रो सब्जी हुन्छ।
ए है यसको, ए
तपाईँलाई त्यो फलै मात्रै खानु भन्ने पनि छैन, सब्जी खाने इच्छुक छ भने यसलाई भाँच्ने अनि काट्ने।
हो हजुर, अँ हो,
तपाईँलाई सुँगुरको मासु खानेले चाहिँ असाध्यै मिठो हुन्छ अरे।
ए
म चाहिँ मासुको सुँगुर खाँदिनँ, सोद्धा त्यसरी भनेको छ भन्ने रिपोर्टहरू पाएको छु।
हजुर हजुर, ए हो हो, हजुर।
अनि म यो फल एउटा फल त दोडा चाहिँ आज सब्जी छैन भन्दाखेरि यो टोरेर खानु पनि सकिन्छ।
ए कति राम्रो है आमै।
अनि यहाँनिर सानो सानो डुकु हान्छ यो हाँगामा, अहिले हानेको छैन, सिजन होइन, हिउँदोमा हान्छ।
हजुर, ए हजुर, ऊ यसरी होइन दिदी, यसरी यसरी डुब, हो हो, ए ए हजुर
हजुर, सानो सानो आउँछ। अहिले म यहाँ देखाउनु सकिनँ किन अस्ति सिजन गइसक्यो, हिउँदोभरि हान्छ। त्यतिखेर त्यो सानो सानो चाहिँ टुक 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 काट्ने, तिखो काट्ने हेक्सो सेक्सो केहीले छ, मैले चाहिँ यस्तो बनाएको छु।
हजुर, ए हजुर हजुर,
झर्छ भुइँमा, टिप्ने, टिपेर त्यो काँडालाई चाहिँ उ गरी पठाउने, खुर्किने। अनि तपाईँले काँक्रा काटे जस्तो पिस पिस बन्ने, एकदम चिप्लो हुन्छ।
ए हजुर,
त्यसलाई चाहिँ एकछिन पानीमा उमाल्ने, उमालेर चाहिँ तिलहरू खोर्सानी चटनी अमिलाहरू छोप बनाएर खाँदै हामी घुँडा दुख्ने, ढाड दुख्ने, नसाको हड्डीको प्रब्लम चाहिँ साह्रै राम्रो।
हजुर, ए कति राम्रो, अब कस्तो राम्रो है, साह्रै राम्रो जानकारी दिनुभयो दिदी।
अनि त्यो छ। पछाडि मैले बडीगार्ड पनि राखेको छु मैले आफै उम्रेर।
यहाँ बडीगार्ड रहेछ, यहाँ सिस्नु हरेक कुरा जे होस् राम्रो राम्रो।
अनि मुनि भुइँमा चाहिँ तपाईँको सब्जी नहुने चाहिँ किनभने यसको पत्ता थियो भने सब्जी भएन होइन, यसको पत्ता छैन नि।
हजुर हजुर, हो हो,
तपाईँलाई यो धनियाँ त कति थियो अस्ति मैले धनियाँ बेचेँ 1-2 हजारको त।
ए
अनि यो खोर्सानी यो छेउ एक लाइन मैले बगैँचा एउटा फुलको रूपले रोपेँ खोर्सानी।
आम्मामा, हजुर, हो, जे होस् एकदम राम्रो। जे होस् यो बिचमा चाहिँ धनियाँ रोप्नुभएको दिदी?
यो अहिले चाहिँ हजुर यसमा क्यारी पनि खाली थिएन हिउँदोमा मैले अति नै।
ए अन्त क्यारीमा पनि एकदमै है, अन्त नि,
अब फेरि यो पानीले गोदेर हुँदैन धनियाँ, अब एकै सिजन आएपछि धनियाँ मुठा मुठा पार्दै आफन्तले लानेले किनेर लानेले कोहीले त्यसै खानेले हुन्छ।
हजुर, हो, हजुर, हो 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 हो, हजुर।
अनि यो भुइँ खेरो जाँदैन फेरि, पत्ता नहुनुको कारणले उसले राम्रो गरी हामीलाई उन्नति दिएको छ।
ए हेर्नु त करेला, हजुर हजुर हजुर, ए हजुर, हो नि, त्यही त नि, हजुर,
मैले नि सोचेको थिइनँ यति साह्रो उन्नति प्रगति पाउँछु भनेर। सब्जी किन्नु पर्दैन टन्नै, जे पनि तपाईँलाई मल र जल रहेछ। त्यो मल जल पुगेपछि त यति पनि खाली एउटा टिका लाउने जग्गा पनि हुँदैन।
सही कुरा,
म आफै अचम्मै लाग्छ।
हजुर, ए हो, ए हो, त्यही त है।
अब यसलाई मल हाल्नै पर्यो, मल हालेको छु त्यसको रसले वरिपरि सबै खेती हुन्छ बहिनी, एउटा केही नै बाँकी छैन।
यहाँ फर्सी छ है, खोर्सानी, तिते करेला भयो, लट्टेको साग भयो, धनियाँ होइन दिदी?
खोर्सानी फर्सी तिते करेला आफूलाई खानु खाँचो छैन, एकदम राम्रो र खाएर पनि दिने।
हो नि, एकदमै राम्रो। हजुर हजुर, हो हो हो,
अनि यो अहिले खोर्सानी त तपाईँको 10-15 किलो चाहिँ थियो, यो मैले नि पत्ताएको थिइनँ, 100 रुपियाँको बिरुवा ल्याएर रोपेको।
हजुर हजुर हजुर
मेरो छोरीले, सानो छोरीले जिस्काउँदै यसो सिकोस् बच्चालाई भनेर होइन, अनि यो फल्यो भने आफै बेचेर पैसा लानु भनेर
हजुर, ओ हो हो, नानीलाई,
छोरीले खोर्सानी र धनियाँ छर्नु लग्यो पनि बेचेर 2000 जस्तो साटेछ।
ए हजुर हजुर, ए कति राम्रो।
प्र्याक्टिस बच्चालाई खुसियाली।
अनि यहाँ त दिदी ऊ के भन्छ यो पदिना भन्ने, अनि यसको अचार होइन, अचार खानु कति शीतल हुन्छ होइन दिदी?
यो पदिना पनि आफूलाई। अनि यहाँ वन धनियाँ पनि रोपेको थिएँ, अहिले अलि डढेर त्यो चाहिँ एक बोट मात्रै छ।
ए हो रहेछ, ए जे होस् राम्रो हो नि त नि, जे होस् एकदम राम्रो है।
अनि यहाँ सबै नै मैले राम्रो छु।
हजुरले त साह्रै राम्रो उदाहरणीय काम गर्नुभएको छ।
त्यो दिनमा एकचोटि चाहिँ बिहान बेलुका खाना घरलाई सेवा गरेर हामी चाहिँ अब बिरयानी हो नि त, बिरयानी मान्छे पनि समय खेर नफ्यालौँ भनेर चाहिँ म यहाँ आउने गर्छु भ्याउँदा।
हो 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 हो, सही कुरा। ए हजुर
अनि यदि मेरो एक दुईवटा कुखुरा छ त्यहाँ, तिनीहरूलाई यसो टुलाउने काम यति नै हो बहिनी मेरो ड्युटी है।
हजुर, हो हो, हजुर, एकदमै राम्रो हुन्छ दिदी, धन्यवाद हजुरलाई।
ल हस् त बहिनी, है मिलाउनुहोस्।
ल एकदमै राम्रो है, अमै फलिरहेको छ यो।
यो चाहिँ अलिक हरियो थियो र छोडेको, बिस्तारै पाकेको छ।
ए भनेपछि फलेपछि 5 महिनासम्म ठिक छ है दिदी?
5 महिनै पछि फल दिन्छ।
ए महिनै पछि, हजुर, ए हजुर
महिनै पछि फल दिन्छ। तपाईँको कार्तिकसम्म, अब अस्ति जेठदेखि स्टार्टिङ भएको, जेठ असार साउन भदौ असोज कार्तिकसम्म।
हजुर,
फेरि ऊ 6 महिना चाहिँ हिउँदोभरि चाहिँ त्यो डुकु मात्रै फ्याल्दै फ्याल्दै बस्छ।
हजुर,
तर मान्छेले नबुझेर त्यो डुकु सबै राखेर तपाईँको लाखेको केस जस्तो भएर के त्यस्तो नि देखेको छु म यहाँ माथि सोह्रमा एक ठाउँ।
ए हजुर हजुर हो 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 हो
अब त्यो मान्छे म ऊ खेतीवालाले कहिल्यै भेट्दिनँ त्यहाँ हिँड्दा, भेटेँ भने भाइ अब के छ होइन साइड यो सबै मोड्नुहोस् भन्छु, किनभने यसरी फल धेर दिन्छ कि त्यो बाक्लो गयो भने दिँदैन।
हो हजुर ए ए ए हजुर यो एकदम राम्रै।
अनि मेरो त फलेन कुरी गयो भन्छ नि, त्यो होइन।
हजुर हो हो
हामीले एउटा बोट बराबर 5वटा मात्रै राख्नु हाँगा।
ए यस्तो झरेको हाँगा।
हजुर, पहिला गन्दा स्टार्ट त्यो साह्रै त्यो मिहिनेत गरेर 5वटादेखि पछि चाहिँ 30 25 30 40वटासम्म हुन्छ होला लगभग।
ए ओ त्यस राम्रै राम्रो। हो हो
अब एउटा डोडा चेप्छ भर्सक चाहिँ तपाईँको 20वटा मात्रै भएको राम्रो, चारपट्टिबाट त्यस्तो प्रकारले रहेछ होइन।
हजुर ए हो है, कस्तो राम्रो जम्मा परेर।
अनि मेरो यही हो, यो खेती चाहिँ यसरी लगाएको छु र होइन, यही हो होइन।
हजुर हो हो साह्रै राम्रो।
सबैले यही गर्नु, घरमा एउटा एउटा फुलको रूपले रोप्नु, म यही भन्न चाहन्छु होइन।
हो हो हजुर
खानुकै लागि पछि पनि नपरौँ, एउटा आफ्नो स्वास्थ्यलाई।
हो
यो उसको फुलको गन्ध चाहिँ हाम्रो स्वास्थ्यलाई साह्रै राम्रो अरे।
हो हो
यहाँ भर्खर तपाईँको अघि राति फुलेको थियो, अब यो भोलि फुल्छ होला होइन।
ए हो ए हजुर हजुर
यो फुलेको बेला टोलै गनाउँछ, मकमक।
है, बासना आउनु त्यस्तो।
हामी त पहिला पोहोरको फर्स्ट लटको रात त फुलेको दिन मेरो छोराछोरी छोरी कोही सुतेन खुसीले, सिमसिम पानी नि परेको थियो, आएर नाचेर भिडियो बनाएर
ए हजुर ए कति राम्रो देखिन्छ है।
ठिक्क सिमसिम पानी परेको थियो।
हो हो हजुर हजुर
हेर्न हाम्रो ड्रागन फ्रुट फुल्यो भनेर बारीमा नाच्यो। एउटा खानुभन्दा नि रमाइलो धेर छ बहिनी।
ओ हो देख्नै रमाइलो है, कति राम्रो। त्यही त हो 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 कोला पनि रहेछ।
यसै अलिअलि यता फुल लगाएको छु, त्यहाँ कोला लगाएको छु, कोला पनि फुलाएको छ।
म मेहनत साह्रै राम्रो मेहनत हाम्रो दिदी।
यो बोटसँग चाहिँ 5 बोट 5वटा हुन्छ योसँग चाहिँ फलेको थियो।
हजुर ए
थोरै जग्गामा नि यसो सदुपयोग गरेर खानु पर्छ।
हो हो हजुर हजुर ए हजुर हो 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 ल ल दिदी, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
सबै चिज अटाएको छु मैले, मेरो दस्तुर मात्रै छ यहाँ चाहिँ, धेर छैन। अब धरानको ठाउँ के गर्नु, यस्तै छ। हस् हस्, हुन्छ।
हुन्छ। पक्कै पनि दर्शकवृन्द, यहाँ दिदीले यस्तो मेहनत गर्नुभएको छ, यो चाहिँ एकदमै उदाहरणीय काम हो र उहाँ दिदीबाट नै सिको गर्नुहोला। सबैजनाले आफ्नो खाली जग्गा जमिनहरू चाहिँ त्यसै नराख्नुहोला, बाँझो नराख्नुहोला। यसरी ड्रागन फ्रुटहरू रोपेर आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ। हेर्नुहोला, एकदमै राम्रो छ। यहाँ कुनै पनि जग्गा जमिन चाहिँ खाली छैन है। उहाँले दस्तुरमा यसरी राम्रो गर्नुभएको छ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरले हाम्रो च्यानल दिव्य रोशनीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छौँ। र यस्तै सकारात्मक भिडियोहरू हजुरहरू समक्ष चाहिँ ल्याउनेछौँ र हजुरहरूले हेर्दै जानुहोला भन्न पनि चाहन्छौँ।